साथीहरू, पहिला यो भिडियो।
45 जना 76 जना मरेको कुरा सरले किन गर्नु भएन? बडो समस्या यहाँ छ के भौतिक संरचनाको कुरा गर्नुहुन्छ, सँग सिंहदरबार पहिला पनि जल्या हो, देश पहिला पनि जल्या हो, मान्छे त्यति मरेको थियो पहिला। तपाईँको छोरछोरी त्यहाँ परेको भए तपाईँले भन्नुहुन्थ्यो सिंहदरबारको कुरा। यहाँ कस्तो समस्याजनक आपत्तिजनक मान्छेहरू छन् अनि अराजकता हामी जस्तोले मचाए होइन। बडो समस्याजनक कुरा हो सर, होइन? तपाईँले 76 जना मरेको कुरा त्यहाँ बोल्दा भए म यहाँ उठेर बोल्थिनँ। तपाईँ सिंहदरबार जलेको बोल्नुहोस्, ठिक छ के समस्या भन। आपत्तिजनक मान्छेले अराजकता मचाए होइन। आज म यहाँ उभिएर बोल्दै गर्दा सायद म जलाउन नगएको मान्छे भएर म यहाँ बोल्दैछु होइन, मसँग त्यो छ। तपाईँले पनि त्यतिको औचित्य राख्नुहोस् कि मान्छे पनि मरेछ भन्ने स्वीकार गर्नुहोस्। दण्डनीयताको कुरा गर्नुहुन्छ भने कसले मान्छे मार्यो, आदेशको कुरा गर्नुहुन्छ, कसले आदेश दियो नि देश जलायो, कसले आदेश दियो नि मान्छे मर्यो, त्यो कुरा पनि गर्नुहोस् न सर। रूपान्तरणको कुरा गर्नुहुन्छ तपाईँले, व्यवस्था होइन अवस्था परिवर्तन गर्न मान्छे परिवर्तन हुनुपर्छ। तपाईँ मान्छे आज पनि परिवर्तन हुन पुग्नुहुन्न भने किन चाहियो यो बहस गर्नु होइन? मान्छे आज पनि हजुर अराजक हुनुहुन्छ, अराजक हामी होइन। मलाई अरू केही समस्या छैन, तपाईँले आफ्नो मन्तव्यमा मान्छे मरेको कुरा मात्रै राख्दै भयो, म यहाँ उभिएर बोल्नेवाला थिइनँ के होइन। मान्छे मरेको कुरा राख्नुहोस्, शहीदलाई शहीद भन्नुहोस्। तपाईँले गरेको आन्दोलन आन्दोलन, हामीले गरेको आन्दोलन चाहिँ टेरोरिजम भयो। आज आएर हरेक कुरामा तपाईँले गरेको आन्दोलनमा चाहिँ जियोपोलिटिक्स मिसिन्न।
कहिलेकाहीँ शब्दले भन्दा बढी सत्यले मन छुन्छ। भौतिक संरचना भन्दा मानवीय मूल्य ठुलो होइन र? अस्पतालमा छटपटाइरहेका घाइते र शहीदका पीडाहरू कहिले नेताहरू बुझ्ने? सिंहदरबार जल्यो भन्दै चिन्ता गर्ने नेताजीहरू जनताका रगत र आँसुको मूल्य किन बुझ्दैनन्? उनले सोधेको प्रश्न, आदेश कसले दियो, आज हरेक नेपालीको प्रश्न हो। यो आक्रोश मात्रै होइन, यो न्यायको आवाज हो। के तपाईँलाई उहाँको कुरा सही लाग्यो? कमेन्ट गर्नुहोला। धन्यवाद।